तपाईँको होटल लाइनमा म्याक्सिमम् रोमानियाको होटलमा चाहिँ 12 घन्टा ड्युटी जहाँ पनि हुन्छ है। कम स्यालेरीमा बढी काम गर्ने भनेको नै हामी नेपालीहरू नै हो भनेर थाहा पाइसक्यो। रोमानिया आएको पहिलो दिनदेखि नै इलिगल भयो बिचरा। अब समातिहाल्यो भने चाहिँ 40,000को फट्का लाग्छ नि त। पहिला 2000 युरो थियो टाउकोमा होइन, अब चाहिँ 8,000 10,000 युरो छ। मैले पनि ग्रिस गएको केटाहरूलाई कन्ट्याक्ट गरेँ, उनीहरू भन्छ यहाँ नआऊ, यहाँ कुत्ताले पाउने दुःख पाइन्छ, यहाँ पनि पैसा छैन, त्यहाँको र यहाँको सेम हो भन्छन्। लाइक फुड डेलिभरी, बिचरा स्कुटीमा बाइकमा धाउनुपर्छ, साइकलमा होइन, पानी परिरहेछ बाहिर, बरफ गिरिरहेछ, हावा चलिरहेछ, तिनवटाबाट हेपिरहेको उसले मौसम।
जो जो इलिगल हुनुहुन्छ उहाँलाई धेरै गाह्रो हुनेवाला छ यहाँभन्दा पछि चाहिँ।
नेपालमा जो कन्ट्र्याक्ट गर्नुभयो तपाईँलाई रोमानियामा नेपालको कन्ट्र्याक्ट कामै लाग्दैन, त्यो चाहिँ च्यातेर खानुपर्छ है। रोमानियाको कम्पनीले तपाईँलाई नयाँ कन्ट्र्याक्ट पेपर साइन गराउँछ। नेपाल पनि रोमानियाको बोर्डरबाट जान मिल्दैन मैले फेरि होइन, रोमानियाको बोर्डरमा समातिहाल्यो भने, रोमानियाको एयरपोर्टमा है समातिहाल्यो भने 5 वर्षको लागि हाल्ने लागि भन्ने डर हो। मलाई त्यही भनेर पठाएको थियो कि 8 घन्टा ड्युटी, ए होटल लाइनमा 8 घन्टा ड्युटी, 2 दिन छुट्टी हुन्छ, मजाले काम गर्दा हुन्छ, स्यालेरी चाहिँ 550 युरो भनेर मलाई नेपालबाट पठाएको थियो। यहाँ आएर त कहाँ 8 घन्टा ड्युटी हुनु, 8 घन्टाको 16 घन्टा ड्युटी, एक दिन छुट्टी, अनि स्यालेरी चाहिँ एकदमै कम।
हेलो हाई दर्शक नमस्ते, के छ सबैजनाको हालखबर? लामो समय भिडियो आउँदैछ है, बिस्तारै बिस्तारै यस्तै छ। न्यु इयरमा पार्टी सार्टी चलेको कारणले भिडियो पनि ढिलै आउँछ होइन, बुझ्न सक्नुहुन्छ तपाईँहरू होइन। त्यही हो, अब आउँछ भिडियो बिस्तारै बिस्तारै आइरहेछ। यो हाम्रो गरिब खाना किचन आयो, काम गर्यो, गयो, सुत्यो, त्यही हो। जाऊ साथीहरू, च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिराख्नु है। तपाईँहरू रोमानियाको पुरै रुल्सहरू चेन्ज भइसक्यो, डरले मेरो हालत खराब भइसक्यो। इलिगल मान्छेहरूको लागि त झन् गाह्रो बनाइसक्यो रोमानियाले बस्नलाई है। अब नयाँ मान्छेहरू जो आउँदै हुनुहुन्छ उहाँले बुझिराख्नु होला। टिकटक, युट्युब, कुनै पनि ठाउँमा तपाईँको फेसबुकहरूमा यो समाचारहरू आइरहेछ, कुन सत्य तथ्य हो होइन, आधिकारिक त्यो वेबसाइटबाट निकाले हो कि उत्तिकै मौखिक भन्या हो होइन। अब युरोपियन अरू मुलुकहरूमा जानलाई पनि कस्तो छ के छ सबै कुरा बुझ्नु होला। तर मैले जानेअनुसार चाहिँ मैले आफूलाई चाहिने समाचार पत्ता लगाएको हुनाले चाहिँ तपाईँहरूमा पनि सेयर गरिरहेको हो। जो जो इलिगल हुनुहुन्छ उहाँलाई धेरै गाह्रो हुनेवाला छ यहाँभन्दा पछि चाहिँ। मलाई पनि लास्ट डर लागिरहेछ अब चाहिँ। अब जसले मान्छेलाई यहाँ रोमानियामा इलिगल राख्यो, इलिगल राख्ने साउको टाउकोमा 40,000 यहाँको फाइन हानिदिने भनेर भनेको छ। दा दिने यार तनाव भयो यार। यहाँको साउहरू साउनीहरू एकदमै राम्रो छ है, अनि मलाई पनि राम्रो बिहेभ गर्छ, ओभर टाइमको ट्याक्क पैसा दिन्छ होइन, टिप्सहरू ट्याक्क दिन्छ होइन, स्यालेरी राम्रो छ, बस्न खाना राम्रो दिएको छ। अनि मलाई लाग्छ कि मेरो कारणले बिचराहरूलाई घाटा नलाइदिउँ, नफसाइदिउँ जस्तो लाग्छ कि। अब के हुनु, फसाउने कसरी भन्नाले अब मलाई मामाहरूले समातिहाल्यो बाइचान्स, म अब घरबाट त बाहिर निस्किँदैन, त्यति साह्रो चान्स चाहिँ छैन। बाइचान्स ल कहिलेकाहीँ त समातिनु नै छ नि त होइन। अब त्यसैले चाहिँ ल दुध नै छैन क्या, एक प्याकेट रहेछ हौ दुध, यस्तो हुन्छ दुध यहाँको। त्यसैले चाहिँ अब समातिहाल्यो भने चाहिँ 40,000को फट्का लाग्छ नि त। पहिला 2000 युरो थियो टाउकोमा होइन, अब चाहिँ 8,000 10,000 युरो एउटाको टाउकोमा हालिदिने भयो। अनि मलाई चाहिँ केही फरक पर्दैन, मलाई चाहिँ डाइरेक्ट समातेर नेपाल पठाइन्छ होइन। तर साउ र साउनीलाई चाहिँ 40,000 लेई यहाँको रोन फाइन हानिदिन्छ क्या। यहाँभन्दा अगाडि चाहिँ एउटाको टाउकोमा 10,000 हानिदिएको थियो हामीहरूलाई समातेको बेला। अब दोबारा समात्यो भने मलाई यो चप्पल समेत नेपाल पठाइन्छ, यस्तै यस्तै भेट्यो भने यस्तै नेपाल पठाइन्छ। त्यसैले रोमानीमा जो जो इलिगल हुनुहुन्छ उहाँले अर्को देश पलायन गर्दा भयो, ग्रिस कहाँ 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 हुन्छ होइन। दुःख त दुःखै छ। मैले पनि ग्रिस गएको केटाहरूलाई कन्ट्याक्ट गरेँ, उनीहरू भन्छन् यहाँ नआऊ, यहाँ कुत्ताले पाउने दुःख पाइन्छ, यहाँ पनि पैसा छैन, त्यहाँको र यहाँको सेम हो भन्छन्। एग्रिकल्चरमा सिजनमा चाहिँ पैसा हुन्छ, 4 महिना 1-1.5 लाख, एकदम धेरै काम गऱ्यो भने 2 लाखसम्म कमाइ हुन्छ, त्योभन्दा बढी रोमानियाको जति नै हो कमाइ। अहिले जहाँ छौ त्यहीँ बस भन्ने कुरा गर्दै थियो। अस्ति हिजो मैले 2-3 घन्टा कुरा गरेँ ग्रिस गएको केटाहरूदेखि पनि।
अनि यहाँ पनि मसँग जो उता कोस्टान्टामा काम गर्नुहुन्थ्यो दाइ, जसलाई मैले नै काम दिलाएको थिएँ नि, उसलाई पनि बिचरालाई कम्पनीबाट निकालिदिएछ। ऊ पनि इलिगल हो, रोमानिया आएको पहिलो दिनदेखि नै इलिगल भयो बिचरा। केही बोल्न नसक्ने, एकदम सोझो है, इङ्ग्लिस पनि राम्रोसँग नआउने, रोमानी पनि राम्रोसँग नआउने। नेपाल जाऊ दाइ, नेपाल मेन पावरसँग पैसा माग्नुहोस् भन्दाखेरि बुढाले केही बोलेनन्। अहिले ग्रिस चलिरहेछन्, सायद गइ पनि सक्यो होला। म फोन गरेर गयो कि गएन त्यसको पनि इन्फर्म गरौँला तपाईँहरूलाई। अनि अर्को भाइ चाहिँ मजाले कार्ड बनिरहेको थियो, त्यो भाइको के दिमाग खराब भयो, ग्रिस चलिदियो त्यो पनि होइन। अब कस्तो काम छ भाइ, के छ भनेर सोद्धाखेरि अहिले त ठिकै छ दाइ, अब पछि के हुने हो थाहा छैन भन्थ्यो। अब विन्टरमा के हुन्छ भन्दाखेरि बाहिर आउटडोरमा काम गर्दाखेरि चाहिँ औँला र खुट्टा कठ्याङ्ग्रिएर गाह्रो हुन्छ। अब किचनमा काम गरेको मान्छे, मलाई एग्रिकल्चरमा बानी छैन होइन, कुनै पनि अन्त काम गयो भने म सक्दैन गर्न, कुनै पनि मान्छेले होइन। तपाईँले जहाँको बानी छ एग्रिकल्चरमा, वेयर हाउसमा, अब कन्स्ट्रक्सनमा बानी छ भने त्यहाँ गर्न सकिन्छ। अचानक सिफ्ट भइदियो भने लास्टै गाह्रो हुन्छ कि होइन। अब तपाईँको गर्मी महिनामा त एग्रिकल्चरमा ठिकै हुन्छ, जाडो महिनामा चाहिँ लास्टै कठ्याङ्ग्रिन्छ औँला। त्यो हो। अब ग्रिस पनि लुकेर जाने होला, बोर्डर क्रस गर्ने होला। मलाई त बरु नेपालै गया भए हुन्थ्यो जस्तो लागिरहेको छ, तर नेपाल पनि रोमानियाको बोर्डरबाट जान मिल्दैन मैले फेरि होइन। रोमानियाको बोर्डरमा समातिहाल्यो भने, रोमानियाको एयरपोर्टमा है समातिहाल्यो भने 5 वर्षको लागि हान्ने लाग्यो भन्ने डर हो। अब यसको बारेमा यसो अनुसन्धान गर्नु पऱ्यो, खोज तलासी गर्नु पऱ्यो, इमिग्रेसनलाई फोन गरेर सोध्नु पऱ्यो, म आफ्नै टिकटले काटेर गयो भने म कति वर्षको लागि ब्यान्ड हुन्छु होइन। भलै 1 वर्षको लागि गरे पनि 1 वर्षपछि त आउनु पाइयो नि त। अब मलाई ल्याङ्ग्वेजहरू सबै थाहा भइसक्यो होइन। यहाँ आए पनि, रोमानिया आए पनि यहाँबाट अर्को देश त जानु पाइन्छ नि त, लिगली प्लेनमा मजाले सर जान पाइयो नि त। त्यो सोच चाहिँ बनाएको छु। अब लास्ट अप्सन या त नेपाल जाने या ग्रिस जाने, अब पैसा जम्मा गरिहाल्नु, नभए स्पेन सेस्पेन हानौँ भन्ने मेरो सोच छ। लास्टै तनाव भइसक्यो, 3-4 दिन भइसक्यो, राम्रोसँग निन्द्रा लागिरहेको छैन मलाई। एकदम दुःखको खबर हो मेरो लागि चाहिँ, इलिगल मान्छेको लागि चाहिँ। त्यसै यहाँ आएर मर्नु तर इलिगल नहुनु केटा हो। साउसँग झगडै खेलेर आफ्नो डकुमेन्ट बनाउनु पठाइहाल्नु। डकुमेन्ट नबनायो भने चाहिँ इलिगल तिमीहरू नबोल्यो भने केही बन्दैन तिमीहरूको। बोल्नेको कनिका बिक्छ, नबोल्नेको के बिक्दैन भन्छ नि, त्यस्तै हुन्छ क्या। बोल्नै पर्छ क्या आफ्नो लागि भयो भने, इलिगल नहुन लागि जे गर जस्तो सुकै गर, इलिगल चाहिँ हुँदै नहो क्या। मैले भोगेको छु केटा, मैले भोगेको छु। मलाई सोध, मलाई मेसेज गर डाइरेक्ट, सबै सोसियल मिडियाको लिङ्कहरू मैले राखिदिएको छु, मेसेज गरेँ कि डाइरेक्ट म भनिदिन्छु कि कस्तो हालत हुन्छ। बाप रे। साँझको 4 बजिसक्यो, कति छिटो दिन बित्छ, अँध्यारो भइसक्यो। 4 बजी नै अँध्यारो हुन्छ यार आजकल त। समरमा त रातिको 9 बजेसम्म पनि घाम लागेको हुन्छ कि, यस्तो हुन्छ यहाँ रोमानियातिर। अनि औँला कठ्याङ्ग्रिएर किचनभित्र पनि औँला कठ्याङ्ग्रिन्छ भने यार, अब इमेजिन गर्नुहोस् कि किचनभित्र त तातो हुन्छ नि त, केही नभए पनि ग्यासको हिट होइन, आगोको हिट हल्का फुल्का तातो त हुन्छ नि त। ए बाबा हो, यहाँभित्र यस्तो तातो हुन्छ। इमेजिन गर्नुहोस् कि बाहिर लाइक फुड डेलिभरी बिचरा स्कुटीमा बाइकमा धाउनुपर्छ, साइकलमा होइन, पानी परिरहेछ बाहिर, बरफ गिरिरहेछ, हावा चलिरहेछ, तिनवटाबाट हेपिरहेछ उसले मौसमले पनि होइन। अनि फुड डेलिभरीवाला भयो, सिटी क्लिनिङवाला भयो होइन, क्लिनिङमा आउँछ नि क्लिनिङवाला भयो, सिटी क्लिनिङ रोड सफा गर्नेवाला होइन, त्यसपछि एग्रिकल्चरवाला भयो, एग्रिकल्चरमा पनि बिचरा पानी गिरिरहेछ, मतलब छैन पानी पऱ्यो तर काम त गर्नु पऱ्यो, पैसा त चाहियो होइन। यस्तो पानीमा काम गरिरहेछ, औँला कठ्याङ्ग्रिन्छ, भिज्छ, सर्दी लाग्छ, मान्छेलाई ज्वरो आउँछ, बाल भएन, काम गर्नु पऱ्यो, सक्यो, यति हुन्छ यिनीहरूको। बाफरे होइन। किचनमा चाहिँ तपाईँको दिमाग अलिकति बलियो बनाएर आउनुपर्छ किचनमा चाहिँ होइन, शरीरभन्दा पनि दिमाग बलियो बनाएर आउनुपर्छ, किनभने प्रेसर अलिकति बढी हुन्छ काम आइसक्यो भने चाहिँ होइन। तर जब बाहिर काम गर्न आउनुहुन्छ नि, दिमाग र शरीर दुवै बलियो बनाएर आउनुपर्छ, स्पेसली त शरीर होइन, स्वास्थ्य एकदम बिग्रिने चान्स बढी हुन्छ। अनि यहाँ औषधिहरूको पनि पैसा रेट एकदम धेरै छ, त्यसैले नेपालबाट आउँदाखेरि जति सक्यो हुन्छ नि नर्मल औषधिहरू, सिटामोल यस्तो डिकोल्टहरू जो सर्दीको लागि, भिक्स बामहरू, झन्डु बामहरू होइन, सन्चोहरू, यस्तो बोझो सबै ल्याएर आउनु होला। अरू त अब नेपाली मार्केट छँदैछ, मसलाहरू यहाँ किन्न सकिन्छ सकियो भने चाहिँ। अब आफूलाई खान मन छ भने मसला पनि बोकेर आउने होइन, अचार सचार मजाले सुकुटी सुकुटी। यस्तो छ किचनमा फाइदा पनि छ बेफाइदा पनि छ। अनि बाहिरको पनि त्यही हो, फाइदा पनि छ बेफाइदा पनि छ, दुवै टाइपको छ। तर इमेजिन गर्दाखेरि चाहिँ बाहिर चाहिँ यो समय विन्टरमा चाहिँ धेरै दुःख छ।
बिचरा बरफ सफा गर्नुपर्छ, के हुन्छ यस्तो बरफ गिरेर चाहिँ एकछिन म सम्झिँदा पनि मलाई त, मैले पनि एक हप्ता काम गरेको थिएँ नि त कन्स्ट्रक्सनमा, खुट्टा कठ्याङ्ग्रिएर, औँला कठ्याङ्ग्रिएर, यो नाकको डाँडी कठ्याङ्ग्रिएर बाफ्रे ब्यान्ड बज्छ, ब्यान्ड, रुन मन लाग्छ। जस्तो सुकै बाक्लो लुगा लगाए पनि ब्यान्ड बज्छ। यस्तो हो, त्यसरी सम्झिँदै डर लाग्छ यहाँबाट कहीँ जानलाई पनि यार, के गर्नु, जिन्दगी यस्तै छ। कार्य टाइम केटा हो, भात पाक्दैछ यता होइन, यता चाहिँ तरकारी पाक्दैछ, पुरै क्यामेरामा ऊ आयो होइन। दाल चाहिँ यता पकाइसकेँ मैले, ए यो तातो भइरहेको छ भनेर होइन। यहाँ चाहिँ तरकारी पाकिसक्यो टक्क लाएर। आज मासु नखाने, कति मासु खानु कि, ओहो हो हो, तरकारीभन्दा मासु सस्तो, अनि केही नै हरियो परियो केही नै खाउँ भनेर अहिले भात बनिसक्यो। अब टक्क खनाउने हो त, मैले यता रेडी पनि पारिसकेँ। यस्तो जाली टक्क खन्याउने अनि खाने। खाना खानुलाई मङ्कारे भन्छ, भोक लागेलाई फ्वामे भन्छ है। एक दुईवटा शब्द सिक्दा पनि के फरक पर्ने हो त होइन, सिकिराखौँ। लेसन्सहरू म ल्याएर आउँछु चाँडै, मेरो दिमागले अलिक काम गऱ्यो भने। अहिले चाहिँ काम गरिराखेको छैन कि, गाह्रो भइरहेछ। त्यही हो साथीभाइहरू, जिन्दगीमा सुख अलिकति आएको थियो, फेरि दुःख आउने बेला भएको छ, गाह्रो छ होइन। जे होगा देखा जाएगा पछि, समयले कहाँ पुर्याउँछ होइन, परिस्थितिले कहाँ पुर्याउँछ देखा जाएगा। अहिले चाहिँ यही हो मेरो जिन्दगी, यही किचन हो, यही सानो चिटिक्क परेको किचन होइन। यहाँबाट अन्त जानु नपरोस् भन्ने त लाग्छ, कहिलेकाहीँ बुढोले रिस उठाउँछ। हेरौँ के भन्छ रोमानियाको नियमले होइन। इलिगल मान्छेहरूलाई लिगल पनि बनाउँछ, तर मेरो चाहिँ पासपोर्टमा छाप लागिसकेको हुनाले मेरो चाहिँ पोसिबल छैन होइन। जसको जसको छाप लागेको छैन त्यसलाई चाहिँ लिगल बनाउने कानुन पनि पारित हुँदैछ, त्यसको लागि चाहिँ राम्रो हो। जसलाई पुलिसले समातेको छैन त्यसलाई दोबारा वर्क पर्मिट दिने जस्तो कुरा आइरहेछ। तर जसको छाप लागेर नेपाल जानलाई अल्टिमेट टाइम दिइसकेको छ 14 दिनको, उनीहरू भागेको छ, उनीहरूलाई चाहिँ धेरै गाह्रो हुनेवाला छ। यस्तै हो। हिजो र आज पानी परेको हुनाले काम चाहिँ खासै छैन, अनि काम नभयो भने पैसा नि हुन्न, टिप्स नि हुन्न। अनि हिजोको काम गरे चाहिँ 10 रुपियाँ पाइयो, टिप्स चाहिँ हुन्छ, केही नभए पनि होइन, केही नभए पनि हुन्छ, यस्तै यस्तै अलिअलि होइन हुन्छ। तर चाहिँ बाहिरतिर चाहिँ बिचरा कसैलाई धेरै गाह्रो हुन्छ भने नि त। होटल लाइनमा मेन्टल्ली काम, अनि बाहिरतिर चाहिँ फिजिकल्ली काम बढी हुन्छ। कसैको किचकिच हुँदैन बाहिरतिर चाहिँ, फिजिकल काममा चाहिँ किचकिच कसैले गर्न सक्दैन। आफ्नो काम गर्ने होइन, 8 घन्टा 9 घन्टा काम गर्ने, हप्तामा 2 दिन छुट्टी लिने, सुत्ने, जति बढी काम उति पैसा, त्यस्तै हो। यहाँ पनि अब त्यस्तै हो। तपाईँको होटल लाइनमा म्याक्सिमम् रोमानियाको होटलमा चाहिँ 12 घन्टा ड्युटी जहाँ पनि हुन्छ है। अनि 12 घन्टा ड्युटी, तर हप्तामा कसैको 2 दिन छुट्टी, कसैको 1 दिन छुट्टी 1 दिन काम, कसैको 2 दिन छुट्टी 2 दिन काम, कसैको 1 हप्ता छुट्टी 1 हप्ता काम होइन, त्यस्तो टाइपको हुन्छ काम चाहिँ। अब अरू कुरा मलाई थाहा भएन, मेरो यहाँको चाहिँ 1 दिन छुट्टी 1 दिन काम, 1 दिन छुट्टी 1 दिन काम, अनि स्यालेरी पनि त्यही अनुसारको दिइएको छ होइन। अब जति दिन काम गऱ्यो त्यति दिनको टिप्स अलग, अनि ओभर टाइम प्लस कुनै दिन पार्टी सार्टी पऱ्यो भने त्यसको टिप्स अलगै दिन्छ यहाँ। त्यो चाहिँ राम्रो छ यहाँ चाहिँ। अब अन्तको मलाई थाहा भएन, तर म्याक्सिमम् चाहिँ 12 घन्टा हो। तपाईँलाई नेपालबाट 8 घन्टा ड्युटी 2 दिन छुट्टी भनेर पठायो भने म तपाईँलाई एउटा कुरा भनिहालौँ, नेपालमा जो कन्ट्र्याक्ट गर्नुभयो तपाईँलाई रोमानियामा नेपालको कन्ट्र्याक्ट कामै लाग्दैन, त्यो चाहिँ च्यातेर फाल्नुपर्छ है। रोमानियाको कम्पनीले तपाईँलाई नयाँ कन्ट्र्याक्ट पेपर साइन गराउँछ, नेपालको त्यो खालि एउटा प्रोसेसको लागि मात्रै गरेको कन्ट्र्याक्ट हुन्छ है। एक किसिमको अब फेक त नभनौँ, एउटा खालि प्रोसेसको लागि गरेको कन्ट्र्याक्ट हुन्छ। तपाईँलाई स्यालेरी नेपालको मेन पावरले तपाईँलाई भन्ने भने नै 550 युरो हो होइन, कसैले डलर भन्छ कसैले युरो भन्छ होइन, मिनिमम 550 नै भन्छ। तपाईँले यहाँ आइसक्यो भने त्यति त पाउनु नै हुन्छ, तर अलिकति स्यालेरी बढी मिल्यो भने अनि काम पनि बढी गर्नुपर्छ, त्यो हिसाबको हुन्छ क्या। किनभने यहाँ आएर तपाईँलाई 600 युरो या 550 युरो, 620 युरो, 670 युरो यतिमा साइन गराउँछ है। र काम पनि त्यही अनुसार बढाउँछ। नेपालमा जति घन्टा काम भनेको छ त्यति पनि हुँदैन, या बढी पनि हुनसक्छ या घटी पनि हुनसक्छ, तपाईँको भाग्यमा डिपेन्ड हुन्छ त्यो चाहिँ है।
यो कुरा चाहिँ मैले जानकारी किन गराएँ भन्दाखेरि नेपालमा चाहिँ मलाई त्यही भनेर पठाएको थियो कि 8 घन्टा ड्युटी, ए होटल लाइन हो, 8 घन्टा ड्युटी, 2 दिन छुट्टी हुन्छ, मजाले काम गर्दा हुन्छ, स्यालेरी चाहिँ 550 युरो भनेर भनेर मलाई नेपालबाट पठाएको थियो। यहाँ आएर त कहाँ 8 घन्टा ड्युटी हुनु, 8 घन्टाको 16 घन्टा ड्युटी, एक दिन छुट्टी, अनि स्यालेरी चाहिँ एकदमै कम, 550 भने 2500 लेई हुन्छ यहाँको, मलाई चाहिँ 2700 मिलेको थियो होइन। नेपालमा मेन पावरमा कम्प्लेन गर्दाखेरि ल स्यालेरी बढी मिलेको छ त अलिकति काम गर्न सक्दैनस् बढी भनेर थर्काएको थियो कि मेरो मेन पावरले। त्यसैले चाहिँ त्यो कुरा सबै बुझेर आउनुहोस् के होइन। यहाँ आएर त्यो मेन पावरलाई यसो भएन, उसो भएन, उसो भएन, यसले कल उठाएन, यसले फोन उठाएन मेरो, यसो भन्नुभन्दा नेपालबाटै सबै बुझेर आउने होइन। थाहा नभए पनि मलाई सोध्ने, मलाई कन्ट्याक्ट गर्ने, म भन्छु सबै है। त्यो मेन पावरको नम्बरै दिनुहोस्, म त्यहीसँग कुरा गर्छु डाइरेक्ट, कसलाई हो कुरा गर्नुपर्ने, किनभने भोगिसकेको मान्छेलाई सोद्धा राम्रो के, सबै कुरा भोगिसकेको मान्छेलाई सोद्धा राम्रो। मेरो सबै मैले सोसियल मिडियाको लिङ्कहरू राखिदिएछ, मलाई फलो गर्नुहोस् होइन, मलाई म्यासेज गर्नुहोस्, ढिलो रिप्लाई गरौँ न तर म गर्छु, किनभने म बिजी हुन्छु, ड्युटीमा भयो होला म तपाईँलाई रिप्लाई दिन सक्दैन है। त्यतिसम्म त म हेल्प गरिदिन सक्छु, म दुःख परेको मान्छे हो, म दुःख बुझ्न सक्छु है। सब्सक्राइब चाहिँ गरिदिइराख्नुहोस्, त्यति मलाई चाहियो, अरू केही चाहिएन। मान्छे भएर बाँचेपछि जन्मेपछि के के देख्नुपर्छ यार, माछालाई यत्रो दुःख भोगिहालेँ, अब त सुख आउला भनेको फेरि दुःखको दिन आउला जस्तो छ। खै मान्छेहरू किन आउँछन् यार रोमानिया आएर? 40-50% मान्छेहरूले चाहिँ लास्ट दुःख पाएको छ क्या होइन। कसैले स्यालेरी रोकेर राखिदिए हुन्छ, स्यालेरी दिँदैन, कसैले भने जति टाइम काम लगाउँदैन, बढी लगाउँछ होइन, कसैले भने जति स्यालेरी दिँदैन। यिनीहरूले नेपालीको सबै थाहा पाइसक्यो के, कम स्यालेरीमा बढी काम गर्ने भनेको नै हामी नेपालीहरू नै हो भनेर थाहा पाइसक्यो के होइन। केही नभए पनि तपाईँको स्यालेरीभन्दा 100-200 कम नै दिन्छ कि यस्तो यिनीहरूलाई बाहेक। अब हामी के भन्नु सक्दैनौँ भन्ने थाहा छ यिनीहरूलाई होइन। आवाज उठायो भने दबाउन सक्ने यिनीहरूको क्षमता छ होइन। हामीलाई त्यस्तो कानुनहरूको बारेमा खासै थाहा छैन, अब त्यस्तो थाहा हुने मान्छेको फेला परेको छैन यिनीहरू होइन। त्यसैले अलिक गाह्रै छ भनौँ होइन। रोमानियातिर चाहिँ कम स्यालेरीमा बढी काम गराउने देश हो यो चाहिँ है। तर यहाँबाट अन्त हाम फाल्यो भने चाहिँ राम्रै होला होइन। यति तपाईँले 12 घन्टा काम गऱ्यो भने 2 लाख रुपियाँ त कमाइ हुन्छ नि त। यहाँ तपाईँले 12 घन्टा काम गऱ्यो भने त्यही हो 70-80 हजार होइन। 12-15 घन्टा पनि जान्छ कहिलेकाहीँ त। मान्छेहरूले त्योभन्दा कममा पनि काम गरिरहेको छ, बाध्यतावश काम गरिरहेको छ कि यस्तो हुन्छ होइन। डराउन खोजे होइन मैले तपाईँलाई, सतर्कता अपनाउनु भन्न खोजेको चाहिँ हो होइन। यहाँ आएर गल्ती नगर्नु होला है, झैझगडा नगर्नु होला, झन् फसिन्छ। जाँड रक्सी नखानु होला, जाँड रक्सी खाए तापनि शान्त लगाएर सुत्दा हो, हो हल्ला नगर्नु होला। यो यहाँ हो हल्ला गर्नु राम्रो मानिँदैन होइन। सबै शान्तमय वातावरणमा बस्ने मान्छेहरू हुन्छ यहाँ होइन। अपार्टमेन्टमा बस्नुपर्छ, त्यसैले शान्त भएर बस्नुपर्छ कि। त्यही हो, रक्सी खाएर हल्ला गरेर झगडा गऱ्यो भने 12-12 हजार रुपियाँ फाइन हानिदिन्छ र कति वर्षको लागि ब्यान गरिदिन्छ, अनि कति वर्ष जेल सजाय पनि हुनसक्छ है फेरि यहाँ, त्यस्तो पनि छ। त्यसैले रक्सी खाएर झैझगडा मै हो भनेर झैझगडा चाहिँ गर्नु हुँदैन। घमण्ड, एटिट्युड, इगो जति जे छ सबै नेपालको एयरपोर्टको बाहिर पोको पारेर एउटा कचराको डस्टबिनमा फालेर आउनु होला। मेरो दाजुभाइहरू तथा दिदीबहिनीहरू, बन्द हुन लाग्यो अब 8:30 भयो, उसरी त 10 बजे हो बन्द हुने। अनि हामी 9 बजीदेखि नै सरसफाइ गर्ने स्टार्ट गरिहाल्छौँ। अनि सरसफाइ गर्दा गर्दा ठ्याक्कै 10 बज्छ। अनि कहिले कसैले बढी पनि काम गर्नुपर्छ, 1-2 पनि बज्छ। त्यसैले त्यो ब्यालेन्स मिलाएको होइन, सानो होटलमा यस्तै हुन्छ है। त्यही हो, मैले आज दिनभर जति जानकारी दिएँ त्यो चाहिँ ध्यानमा राखिराख्नु होला होइन, सबै मनन गरिराख्नु होला। के के सोध्नु मन लाग्छ फेरि पनि भन्दैछु, सोधिराख्नु होला। त्यही हो, अब यत्रो पैसा लगानी, यत्रो लगानी लगाएर आउनु भएको छ, धेरैभन्दा धेरै पैसा नतिर्नु होला। ए रोमानिया रोमानिया सेन्जेन भनेर मा चुतिया भनेर आछन् मेन पावरहरू, तिनीहरूबाट बच्नु होला है। त्यही हो, आजकल त बढी नै भन्छन् पैसा है, प्लेनको टिकट पनि महँगै छ अहिले चाहिँ, त्यसैले महँगो भन्छन्। तैपनि सकेसम्म घटाउने कोसिस गर्नु होला। यो भनेको युरोप
भरिमै सबैभन्दा कम स्यालेरी दिने देश हो है। अनि मलाई जहाँसम्म लाग्छ सर्बियापछि या अर्को छ नि त्यो देशको नाम मलाई याद भएन, त्योभन्दा पछि कम स्यालेरी दिने देश यही हो। किनभने तिनीहरू चाहिँ सेन्जेन कन्ट्रीमा पर्दैन है। फेरि मैले सेन्जेन कन्ट्रीको कुरा गर्दैछु है, सेन्जेन कन्ट्रीहरूमा सबैभन्दा कम स्यालेरी दिने देश भने यही हो। त्यसैले अलिकति बच्नु होला दलालहरूबाट है। त्यही हो, दुःख पाउनु छँदैछ। जतिन्जेल नेपालमा हुनुहुन्छ रमाइलो गर्नुहोस्, खुसी हुनुहोस्। मेरो भिसा आयो भनेर है उफ्रिनु पर्दैन। दुःख छ के नेपालीहरूलाई, लास्ट दुःख छ के यहाँ। त्यो बोल्न सक्नु पर्यो, आफ्नो हकको लागि बोल्न सक्नु पर्यो है। यसको मतलब भन्न खोजेको कि लड्नै पर्छ भने होइन है, दिमागले काम गर्न सक्नु पर्यो है। है रिस उठ्यो पनि तपाईँले कन्ट्रोल गर्न सक्नु पर्यो है, सबै सहन सक्नु पर्यो। दुःख, पीडा, तातो चिसो है, भोक प्यास सबै, निन्द्रा सबै सहन सक्नुपर्छ। गाह्रो हुन्छ नत्र सर्भाइभ गर्न गाह्रो हुन्छ। घर जान मन लाग्छ, फेरि घर गयो भने फेरि पैसा डुब्छ है। त्यसैले मेन्टल्ली, फिजिकल्ली सबै, फाइनेन्सियली सबै प्रिपेयर भएर आउनु। ए सक्यो, सफा गरेर पनि क्लिन गरेर सबै किचन पनि क्लिन गरेर सक्यो। अब जानु पर्यो रुममा भनेर तयार भएको 12 मिनट चाहिँ छ, 10 बज्न 12 मिनट छ। अनि साउ साउनी उसको साथीहरू बाहिर बसेर रक्सी खाइरहेछ। अब बाहिर रेस्टुरेन्टमा चिसो छ होइन, अनि यहीँभित्र तातो छ। अनि यहीँ आएर रक्सी तताएर मस्त वाइन तताएर खाँदैछन्। अब उनको अगाडिबाट यत्रो खाना लिएर जानु पऱ्यो होइन, खाना रेडी छ, तताएर राखेको छ, अब उनीहरूको अगाडिबाट जानुपर्ने छ। त्यसैले 10 बजे त किचन बन्द हुन्छ, त्योभन्दा अगाडि गयो भने त फेरि अर्कै सोध्छ नि त। त्यसैले वेट गरेर 10 मिनट यसो वेट गरौँ भन्ने भनाइ हो मेरो चाहिँ। त्यही हो, अब भिडियो चाहिँ यहीँ समाप्त गर्नुपर्छ साथीभाइहरू होइन। अब म भिडियो चाहिँ हाल्छु होला, मेरो कन्डिसन अलिक खराब छ, त्यसैले भिडियो ढिलो पनि आउन सक्छ होइन। जे होस् हराए नसोच्नु होला, सपोर्ट गरिदिनु होला। तपाईँको साथ र सपोर्टले म जे होस् भिडियो बनाउने मोटिभेसन चाहिँ मिलिराखेको हुन्छ मलाई। त्यसैले एउटा लाइक एउटा कमेन्ट छोडिदिनु होला है, जेसुकै भए पनि है कमेन्ट छोडिदिनु होला है, साथ र सपोर्ट गरिदिनु होला है। तपाईँको आफ्नै भाइ, आफ्नै दाइ, आफ्नै साथी है सोचेर सपोर्ट चाहिँ गरिदिनु होला है। हस् त आजलाई यति नै बिदा हुन्छु म, अर्को भिडियोमा भेट्ने नै छौँ है। तबसम्मको लागि सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जतिन्जेलसम्म नेपालमा हुनुहुन्छ आफ्नो आफन्तसँग साथ बिताउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, मोमेन्ट क्रिएट गर्नुहोस्, रमाइलो मोमेन्टहरू है। पछि दुःख गर्नु त छँदै नै छ। हस् त, जय नेपाल, गुड नाइट।